हेलो एभ्रिवान, आजको भिडियोमा हामी हाइड्रोलोजी इन्जिनियरिङको फर्स्ट च्याप्टर इन्ट्रोडक्सन भन्ने च्याप्टरबाट वाटर ब्यालेन्स इक्वेसनबाट चाहिँ हामी इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्छौँ है त। यहाँबाट कहिलेकाहीँ एउटा न्युमेरिकल सोध्छ र एकदम सजिलो छ हैन, सानो कन्सेप्ट नबुझ्दाखेरि कहिलेकाहीँ सजिलो न्युमेरिकलहरू पनि मिस्टेक हुनसक्छ। त्यही भएर वाटर ब्यालेन्स इक्वेसनबाट आउने प्रब्लम कस्तो छ हामी हेर्छौँ है त आज। यसको लागि पहिला वाटर ब्यालेन्स इक्वेसनको एउटा सानो कन्सेप्ट अथवा एउटा थ्योरी बुझौँ। वाटर ब्यालेन्स इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरिमा एउटा law of conservation of mass नै हो क्या। भनेको टोटल प्रिसिपिटेसन कति आयो अनि ग्राउन्डमा स्टोर कति भयो र रनअप कति गयो, यति हो बुझ्ने हैन। जति प्रिसिपिटेसन माथि आकाशबाट तल खसेको छ, प्रिसिपिटेसन भनेको चाहिँ माथिबाट तल खस्ने चिजलाई हामी प्रिसिपिटेसन भन्छौँ, चाहे त्यो रेनफलकै टर्ममा होस् हैन, अथवा ड्रिजल होस् अथवा स्नो होस्, जे भए पनि आकाशबाट माथिबाट तल झर्छ भने त्यसलाई हामी प्रिसिपिटेसन भन्छौँ। अब त्यो प्रिसिपिटेसन माथिबाट जति तल आउँछ, अब तल आइसकेपछि अब के हुन्छ कि त स्टोर हुन्छ, इन्फिल्ट्रेसन हुन्छ हैन, मुनि जान्छ नि त, जमिनभन्दा मुनि जान्छ, अनि केही बचेको कुरा चाहिँ के हुन्छ, त्यहाँबाट बचेको पानी हाम्रो रनअफमा जान्छ। भनेपछि रनअफ प्लस त्यसमा अब स्टोरेज हुनसक्छ अथवा इभ्यापोरेसन हुनसक्छ, जे जे हुन्छ त्यो सबैको सम is equal to हाम्रो टोटल प्रिसिपिटेसन हुन्छ भन्ने कुरा चाहिँ हाम्रो वाटर ब्यालेन्स इक्वेसनको स्टेटमेन्ट हो है त। Principle of conservation of mass भनेपछि बुझ्नुहुन्छ क्या, टोटल मास चाहिँ कन्जर्भड हुन्छ क्या है। माथिबाट जति आयो त्यो भनेको अब के केमा जान्छ त्यो सबैको सम गऱ्यो भने चाहिँ हाम्रो टोटल प्रिसिपिटेसन हुन्छ। यो थ्योरी बुझिसकेपछि अब चाहिँ हामी न्युमेरिकल गरौँ है त। मैले एउटा सानो लेखिदिएको छु यता, mass inflow minus mass outflow is equal to change in storage भनेको चाहिँ तपाईँको माथि कति इन्फ्लो भएको छ कति आउटफ्लो भयो त्यो घटायो भने चाहिँ तपाईँको स्टोरेज कति भएको छ भन्ने कुरा आउँछ है त। एउटा प्रब्लम हेरौँ फेरि, अनि सजिलै छ हैन, गाह्रो छैन। ल 1 को एमा सोधेको रहेछ, हाम्रो 2025 को स्प्रिङमा न्यू सिलेबसमै सोधेको छ है। यो चाहिँ 7 मार्क्समा सोधेको छ। यो 7 मार्क्समा चाहिँ तपाईँलाई एउटा थ्योरी पनि इन्क्लुड गरेर सोधेको छ है। एउटा प्रब्लम मात्र भयो भने त 4 मार्क्समा हुन्छ हैन, 4 मार्क्सको हुन्छ। यो सानो प्रब्लम छ, गाह्रो छैन। अनि यसमा चाहिँ एउटा तपाईँलाई थ्योरी एड गरेको छ, describe the major component of hydrological cycle with the help of neat sketch भनेर चाहिँ एउटा थ्योरी सोधेको छ है। हामी थ्योरी पर्सन गर्दैनौँ, यसमा चाहिँ हामी ओन्ली न्युमेरिकल मात्रै हेर्छौँ है त। अनि पछाडिको न्युमेरिकल हेरौँ, calculate the total volume of the run off R from a watershed भनेको क्याचमेन्ट एरिया हो, of area, watershed of area 250 kilometer square for the month of July if the watershed has the following monthly water budget data for the month भनेर हामीलाई दिएको छ। प्रिसिपिटेसन 175 mm भएको रहेछ। अनि इभ्यापो ट्रान्सपिरेसन इटी भन्छ जसलाई हैन, यो भनेको इभ्यापोरेसन प्लस ट्रान्सपिरेसनको कम्बाइन्ड फर्म हो, 40 mm भनेको यो उडेर जाने चिज हो। अनि चेन्ज इन स्टोरेज भनेको चाहिँ स्टोर कति भयो भन्ने कुरा हो, 30 mm है त। हामी यो न्युमेरिकल हेरौँ। यदि तपाईँलाई कम्प्लिट नोट चाहिन्छ भने यसको तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। यसको लागि मेरो वाट्सएप नम्बर छ 9844845348। यसमा चाहिँ तपाईँले वाट्सएप गर्नुभयो भने यसको कम्प्लिट नोट पाउनुहुन्छ है त, न्यू सिलेबस अनुसार। ल अब यसको प्रब्लममा के भनेको छ भन्ने कुरा पहिला बुझौँ है त। के निकाल भनेको छ त हामीलाई पहिला त्यो बुझौँ, त्यसपछि चाहिँ हामी प्रब्लम अगाडि बढ्छौँ। के भनेको छ, calculate the total volume of the runoff भनेपछि टोटल रनअप चाहिँ कति भयो। अब रनअप कति भयो भन्नुको मतलब कस्तो हो भन्दाखेरिमा यसमा एउटा बुझौँ। जस्तै माथिबाट एउटा मैले यो क्याचमेन्ट एरिया बनाएँ है त, यो एउटा क्याचमेन्ट एरिया हो। अब यहाँ माथिबाट तपाईँको प्रिसिपिटेसन हुन्छ हो कि होइन, माथि प्रिसिपिटेसन हुन्छ माथिबाट। अब क्वेसनले के भनेको छ, यो क्याचमेन्ट जुन एरिया छ वाटर सेड, यसको एरिया कति रहेछ, 250 स्क्वायर किलोमिटर रहेछ। अब यसलाई हामी मिटरमा लिएर काम गर्ने हो भने 250 इन्टु किलोमिटर भनेको एउटा 1000 हो, अनि यो 1000को स्क्वायर गरिदिनु पऱ्यो होइन, किलोमिटर स्क्वायर छ नि त, यो भनेको स्क्वायर मिटरमा जान्छ, यो एरिया भयो होइन। यति एरियामा प्रिसिपिटेसन कति भयो भन्ने कुरा क्वेसनले दिएको छ। हेर्नु त 175 mm भनेको यसमा चाहिँ 175 mm भनेको तपाईँले यहाँनिर एउटा स्केल लिएर भनौँ न, हामी सजिलो तरिकाले यहाँनिर स्केल लिएर मेजर गर्नुहुन्छ भने यहाँनिरको त्यो वाटरको डेप्थ चाहिँ कति रहेछ भने 175 mm। अब यसलाई हामी मिटरमा लिएर काम गरौँला होइन, 0.75 मिटर, यति मिटर रहेछ क्या। अब हेर्नु त यो त यो पोइन्टको लागि मात्र यति भयो। अब हामीले के गर्नु पर्यो, यसलाई भोल्युममा लिएर जानु पर्यो नि त होइन। 175 0.75 मिटर चाहिँ एउटा पोइन्टमा तपाईँले यसरी मेजर गर्नुभयो भने एक युनिट एरियामा हैन, एक युनिट एरियामा तपाईँको 175 mm भयो। अब टोटल क्याचमेन्ट एरियाभरि कति परेको हो त, प्रिसिपिटेसन कति आएको हो भनेर तपाईँले क्यालकुलेट गर्नको लागि यो एरियाले मल्टिप्लाई गरिदिनु पर्यो, हो कि होइन? त्यसपछि हाम्रो भोल्युम आउँछ हैन त। डेप्थ इन्टु एरिया गऱ्यो भने त भोल्युम आउँछ नि त। भनेपछि total volume of the precipitation आउँछ हाम्रो। पहिलो कुरा बुझौँ है त, टोटल भोल्युम अफ प्रिसिपिटेसन भनौँ। टोटल भोल्युम अफ प्रिसिपिटेसन कसरी निकाल्नुहुन्छ त? एरिया इन्टु हाम्रो प्रिसिपिटेसनको डेप्थलाई मल्टिप्लाई गर्नुहुन्छ भनेपछि टोटल प्रिसिपिटेसन आयो। अब माथिबाट जति आउँछ अब त्यो के केमा हाम्रो कन्ट्रिब्युट हुन्छ भन्ने कुरा क्वेसनले दिएको छ। फेरि इभ्यापो ट्रान्सपिरेसन भनेको अब तपाईँको यहाँबाट इभ्यापो ट्रान्सपिरेसन भनेको चाहिँ यो चाहिँ एउटा इभ्यापोरेसन एउटा ट्रान्सपिरेसन हो। इभ्यापोरेसन भनेको चाहिँ तपाईँको सर्फेसबाट अब इभ्यापोरेट भएर माथि जाने हो। ट्रान्सपिरेसन भनेको तपाईँको जस्तै रुखहरूको पातहरूमा भएको पानी हो नि त, हो त्यहाँबाट पनि त माथि जान्छ उडेर, हो त्यसलाई भन्छौँ इभ्यापो ट्रान्सपिरेसन। अब इभ्यापो ट्रान्सपिरेसन कति दिएको छ? 40 mm। यो भनेको माथि जाने चिज हो है त। यो कति गयो त? 40 mm गयो भनेपछि 40 mm भनेपछि यो 40लाई पनि 0.004 गरौँ, यसलाई मिटरमा लिनु पऱ्यो पहिला, इन्टु यो एरिया कति हो? 250 इन्टु 10को पावरमा अब यो गर्दाखेरि 6 हुन्छ। ल यति गर्नुभयो भने के हुन्छ, यति भोल्युम चाहिँ तपाईँको यो क्याचमेन्ट एरियाबाट इभ्यापो ट्रान्सपिरेसन भयो भनेपछि टोटल प्रिसिपिटेसन यति छ होइन, यो क्यालकुलेट गर्दाखेरि आउला। अनि इभ्यापोरेसन, अब यो प्रिसिपिटेसन भएको यो टोटल भयो होइन, अब इभ्यापो ट्रान्सपिरेसन भएर अब जमिनमा पुगिसकेपछि यति इभ्यापो ट्रान्सपिरेसनमा गयो। अनि अरू चेन्ज इन स्टोरेज भनेको तपाईँको यो क्याचमेन्ट एरियामा अब स्टोर कति भयो भन्ने कुरा दिएको छ। 30 mm भनेको यो 30 mm चाहिँ यहीँ स्टोर भएको छ 30 mm। अब यो 31 युनिट स्क्वायर मिटरमा भएको हो भनेपछि टोटल हाम्रो एरियामा कति भयो भन्दाखेरिमा 250 इन्टु 10को पावरमा 6 गर्दाखेरि यति भयो, 6 गऱ्यो भने यति चाहिँ हाम्रो यसमा स्टोर भयो भन्ने कुरा आउँछ। अब क्वेसनले सोधेको चाहिँ रनअफ कति भयो त? हेर्नु त, अब हेर्नु है त, सजिलो छ क्यालकुलेसन। यहाँ पछाडि हामी क्यालकुलेसन गर्न गाह्रो छैन क्या, जस्ट कन्सेप्ट बुझेपछि पुग्यो है। ल हेरौँ है त एकचोटि फेरि, टोटल हाम्रो कति पानी परेको थियो सिम्पल तरिकाले बुझौँ। टोटल परेको पानी भनेको तपाईँको हेर्नु त प्रिसिपिटेसन जुन दिएको छ प्रिसिपिटेसनलाई टोटल एरियाले मल्टिप्लाई गर्नुभयो भने त्यो एरियामा परेको टोटल प्रिसिपिटेसनको भोल्युम आउँछ है त। पहिला भोल्युम आयो, अब त्यो जति भोल्युम छ अब त्यो के केमा कन्ट्रिब्युट भयो त? एउटा इभ्यापो ट्रान्सपिरेसन भएर गएको रहेछ, अर्को त्यसमा स्टोर भएको रहेछ, भनेपछि बाँकी कहाँ जान्छ त? बाँकी कहाँ जानु पऱ्यो त? यहाँबाट बगेर जानु पऱ्यो कि परेन? पऱ्यो। हो, यो बगेर कति गयो भनेर क्वेसनले सोधेको, त्यो कसरी निकाल्ने त? रनअफ भनेको टोटल परेको पानी माइनस उडेर गएको इभ्यापो ट्रान्सपिरेसनलाई इटी भनौँ, उडेर गएको माइनस त्यसमा स्टोर भएको। ल यति गऱ्यो भने त आन्सरै सकिहाल्यो नि है। अब यो पीलाई पहिला भोल्युममा लिउँला, इटीलाई पनि भोल्युममा लिनु पऱ्यो, यो पनि भोल्युममा लिनु पऱ्यो, अनि यो पनि केमा आउने भयो त? भोल्युममा आउने भयो है त। यही छ क्यालकुलेसन, हाम्रो गाह्रो छैन है। यति बुझेपछि अब यो चाहिँ हामी अलि फास्ट हेर्छौँ है त। टोटल क्याचमेन्ट अथवा यसलाई क्याचमेन्ट, वाटर सेडलाई क्याचमेन्ट पनि भन्छ, मैले भनिसकेँ। एरिया भनेको 250 स्क्वायर किलोमिटर। अब यसलाई तपाईँले स्क्वायर मिटरमा लिँदाखेरि मैले 2.5 इन्टु 10को पावरमा 8 गर्न पाएँ नि त होइन, अथवा 250 इन्टु 10को पावरमा 6 स्क्वायर मिटर, यो स्क्वायर मिटरमा लिन तपाईँलाई आइहाल्छ। अब प्रिसिपिटेसन हेर्नु त 175 mm। अब यसलाई मैले मिटरमा लगेर काम गरेँ किनभने यो पनि मिटरमा छ नि त होइन, सबै युनिटहरू एउटैमा हुनु पऱ्यो, जेमा राख्नुहोस् तर एउटै युनिट चाहिँ हुनु पऱ्यो। त्यसपछि इभ्यापो ट्रान्सपिरेसन, इभ्यापो ट्रान्सपिरेसन भनेको 40 mm दिएको छ, यसलाई पनि मैले के गरेँ भन्दाखेरिमा मिटरमा लगेँ। चेन्ज इन स्टोरेज भनेको त्यसमा अब स्टोर भएको कति छ? 30 mm छ, यो पनि मैले मिटरमा लिएँ। Total volume of the runoff निकाल भनेको छ। अब भोल्युम अफ प्रिसिपिटेसन, प्रिसिपिटेसनको भोल्युम निकाल्नु पऱ्यो नि त। यो भनेको त एक स्क्वायर मिटरमा यति मिटर छ भनेपछि टोटल स्क्वायर मिटरमा कति छ भनेर त निकाल्नु पऱ्यो। भोल्युम आउने भयो बल्ल, प्रिसिपिटेसन टोटल प्रिसिपिटेसनको भोल्युम आयो। त्यसै गरी तपाईँले टोटल भोल्युम अफ इभ्यापो ट्रान्सपिरेसनको लागि पनि त्यही एरियाले मल्टिप्लाई गर्नु पऱ्यो होइन, यति आउने भयो। त्यसपछि change in storage in volume निकाल्नको लागि पनि तपाईँले त्यही एरियाले मल्टिप्लाई गर्नुभयो भने त्यो एरियामा कति चाहिँ भोल्युम स्टोर भएको छ भन्ने कुरा आयो। त्यसपछि टोटल भोल्युम अफ रनअफ निकाल्नको लागि त तपाईँको हेर्नु त यो टोटल प्रिसिपिटेसन यति हो, यतिबाट यति इभ्यापो ट्रान्सपिरेसनमा गयो, यति चेन्ज इन स्टोरेजमा भयो। जब योबाट यो घटाउँछौँ बाँकी रहेको त कहाँ जान्छ त? बाँकी रहेको भनेको त त्यहाँबाट बगेर जानु पऱ्यो, त्यो बगेर जानु भनेको नै हाम्रो रनअफ हो है त। त्यो भनेको यति आउँदो रहेछ है। सिम्पल छ है, गाह्रो छैन। ल एउटा यस्तै खालको अर्को प्रब्लम हेरौँ है त, सिमिलर टाइपको छ, कहिलेकाहीँ सोधिदिन सक्छ।
यहाँबाट एउटा थ्योरी चाहिँ जहिले सोध्छ है, कहिलेकाहीँ चाहिँ न्युमेरिकल यसरी सोध्यो भने सजिलो खालको सोध्छ हैन, कन्सेप्ट चाहिँ बुझेपछि पुगिहाल्यो जस्तो सुकै सोधे पनि। यो पनि वाटर ब्यालेन्सकै न्युमेरिकल हो। A small catchment area 150 hectare दिएको छ। यो हेक्टर भनेको इन्टु 10 को पावरमा तपाईँले 4 गर्नुभयो भने यो स्क्वायर मिटरमा जान्छ। यो युनिटहरू चाहिँ कहिलेकाहीँ ख्याल गर्नु पर्यो है। अब हेक्टर भनेको कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ स्क्वायर मिटरमा जान्छ भनेर कन्फ्युज हुनु भएन, इन्टु 10 को पावरमा 4 गर्नु पर्यो। रिसिभ्ड अफ 1 के अरे 10.5 cm in 90 minute भनेको जति यो तपाईँलाई एरिया दिएको छ नि, यो एरियामा चाहिँ 90 मिनटमा पानी परेछ हैन, 90 मिनटसम्म पानी परेछ। यसलाई पनि हामी एउटा डायग्रामेटिकली बुझौँ हैन, सजिलो हुन्छ। ल, यो एउटा हाम्रो वाटर सेड हो हैन, क्याचमेन्ट एरिया, यसमा पानी पर्यो। यो पानी चाहिँ 90 मिनटसम्म परेछ र त्यो 90 मिनटपछि तपाईँले त्यहाँ स्केल लिएर मेजर गर्दाखेरि यसमा कति चाहिँ तपाईँले डेप्थ पाउनुभयो भन्दाखेरिमा 10.5 सेन्टिमिटर डेप्थ पाउनुभयो है त। अब हेर्नु त, 10.5 सेन्टिमिटर डेप्थ आयो, 90 मिनटसम्म पर्यो हैन। अब कति एरियामा पर्यो भन्दाखेरि 150 हेक्टरमा पर्यो भनेपछि अब यो भनेको के हो तपाईँको यो डेप्थ हो। अब यो एउटै युनिटमा लगाउला पहिला हैन, एउटै युनिटमा लगाउला, यो कुरा छँदैछ। यो डेप्थ इन्टु एरिया गर्नुभयो भने के हुन्छ, total volume of the precipitation आइहाल्यो, सजिलो भयो हैन। ड्यु टु अ स्टर्म भनेको यो त्यो पानी जुन हाम्रो पानी पर्छ नि, त्यो बर्सातको कारणले भन्न खोजेको हो। At the outlet of the catchment draining the catchment was dry before the storm भनेको तपाईँको यो स्टर्म हुनुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि यो जुन हाम्रो आउटलेट छ यो चाहिँ ड्राई रहेछ क्या, एकदम सुक्खा रहेछ भनेको। भन्नुको मतलब अब त्यहाँ पानी परिसकेपछि केही कुराहरू त्यहाँ इन्फिल्ट्रेट होला हैन। Before the storm experience a run off lasting for 10 hour with an average discharge of 1.5 cubic meter per second है। The stream was again dry after the run off event भनेपछि यो रन अफ भइसकेपछि पनि फेरि त्यो हाम्रो ड्राई भएको छ भनेर भनेको छ। यो लास्टमा के भन्यो हेर्नु त, फेरि यो बुझ्नु, जब पानी परिसक्यो नि, अब यहाँ त एउटा हाम्रो सर्टेन भोल्युमको पानी परिसकेको छ, यो मल्टिप्लाई गर्दाखेरि आइसक्यो। अब यसपछि चाहिँ 10 घन्टासम्म अरे, 10 घन्टासम्म तपाईँको पानी बग्यो अरे, यहाँबाट कति बग्यो, 1.5 क्युबिक मिटर पर सेकेन्डको दरले चाहिँ 10 घन्टासम्म चाहिँ पानी यहाँबाट बगेछ भनेपछि टोटल भोल्युम चाहिँ कति बग्यो भनेर निकाल्न सक्दैनौँ त हामी, हेर्नु त। टाइम दिएको छ, यति टाइममा यति पानी बगेको हो। हेर्नु त अब 1.5 पर सेकेन्ड, एक सेकेन्डमा चाहिँ यति बगेको हो नि त, हो कि होइन? एक सेकेन्डमा चाहिँ 1.5 क्युबिक मिटर यति भोल्युम पानी बगेको हो भनेपछि 10 घन्टामा कति बग्यो भने निकाल्न सक्दैनौँ त, इन्टु 10। अब यो त पर सेकेन्ड हो, 10, यो घन्टालाई पनि हामीले सेकेन्डमा लिनु पऱ्यो, इन्टु 60 मिनटमा गयो, इन्टु 60। यो भनेको केमा आउँछ भन्दाखेरिमा सर्टेन क्युबिक मिटर यो तपाईँको रन अफ आयो क्या। यति रन अफ चाहिँ तपाईँको के भयो त भन्दाखेरिमा यहाँबाट बगेर गएको रहेछ भन्ने कुरा आउँछ है त। अब क्वेसनले के सोध्यो हेरौँ है, यो निकाल्न जान्नुहुन्छ हैन, सजिलो छ नि त, गाह्रो छैन। What is the amount of water which was not available to run off due to combined effect of infiltration, evaporation and transpiration? अनि अर्को क्वेसन हेरिहालौँ, what is the ratio of run off to the precipitation है। अब क्वेसनले के भन्यो भन्दाखेरि म what is the amount of water which was not available to run off भनेको यहाँ सर्टेन भोल्युमको वाटर यहाँ आएको छ र अथवा यसलाई भनौँ प्रिसिपिटेसन, यहाँ सर्टेन भोल्युमको छ, यो हामी क्यालकुलेट गर्दाखेरि निकाल्छौँ। अनि हाम्रो रनअफमा गएको एउटा छ भनेपछि यति रनअफमा गयो, यति आएको थियो। अब जति आएको थियो त्यति रनअफमा जाने कुरा छैन, पक्कै पनि जाँदैन, किन भन्दाखेरिमा यो फुल्ली स्याचुरेटेड छैन, यहाँ ड्राई छ भनेर क्वेसनले भनेको छ। भनेपछि बाँकी पानी के हुन्छ, सजिलो एकदम इजी तरिकाले बुझौँ है। यहाँ जति आएको थियो त्यति भोल्युम यहाँ हाम्रो रनअफमा गएको छैन, क्यालकुलेट गर्दाखेरि पनि आउँदैन त्यो, एकछिन हेरौँला हैन। यहाँ जति गयो यहाँ त्योभन्दा बढी आएको थियो भनेपछि बाँकी कहाँ गयो त भन्दाखेरिमा बाँकी त यहीँबाट हराएको छ हैन, रनअफ हुनुभन्दा अगाडि हरायो। त्यो हरायो के केमा गयो, इन्फिल्ट्रेसन भयो होला, इभ्यापोरेसन भयो होला, ट्रान्सपिरेसन भयो होला भनेर क्वेसनले सोधेको छ। हो त्यो नै कति हो भन्यो क्या, इन्फिल्ट्रेसन, इभ्यापोरेसन, ट्रान्सपिरेसन चाहिँ कति भोल्युम अफ वाटर चाहिँ भयो रे भनेपछि योबाट यो घटायो भने आयो नि त, बाँकी कहाँ गयो, त्यो बाँकी भनेकै त्यही हाम्रो इन्फिल्ट्रेसन, इभ्यापोरेसन, ट्रान्सपिरेसनमा गएको हो होइन त। अनि अर्को क्वेसनले के भन्यो, तपाईँको जति पानी परेको थियो त्यो पानी चाहिँ रनअफमा चाहिँ कति पर्सेन्ट गयो भन्न खोजेको हो क्या है, ratio of runoff to precipitation के, र प्रिसिपिटेसन सर्टेन भएको छ, रन अफ यति गएको छ। अब त्यो run off divide by precipitation गऱ्यो भने त हाम्रो आन्सर आइहाल्यो है। ल कन्सेप्ट बुझौँ होइन, क्यालकुलेसन गर्न सजिलो छ। ल हेरौँ त अब क्याचमेन्ट एरिया यसलाई मैले स्क्वायर मिटरमा लिएँ अनि रिसिप्ट प्रिसिपिटेसन भनेको यति चाहिँ यति मिनटमा परेको छ, यो पछाडिको टाइमले खासै अहिले इफेक्ट गर्दैन हामीलाई होइन, यति चाहिँ यति मिनटमा परेको हो। अनि total volume of the precipitation भनिसकेपछि हामी के गर्छौँ, टोटल भोल्युम यो भनेको एक स्क्वायर मिटरमा यति सेन्टिमिटर पानी परेको हो भनिसकेपछि अब हामीले हाम्रो टोटल एरिया भनेको यति हो, यो एरियामा चाहिँ कति पानी पऱ्यो भन्दाखेरिमा त्यही एरियाले मल्टिप्लाई गरिदिनु पऱ्यो। यो मैले डिभाइड 100 गरेको चाहिँ यो सेन्टिमिटरलाई पनि मिटरमा लिनको लागि हो, सबै युनिटहरू एउटैमा हुनु पऱ्यो। भनेपछि टोटल प्रिसिपिटेसन भोल्युममा आयो नि त हाम्रो 157500 क्युबिक मिटर, यो भनेको के भयो त हाम्रो टोटल प्रिसिपिटेसन भयो। अब रनअफ हेर्नु त क्वेसनले भनेको छ रनअफ भनेको 1.5 cubic meter per second, एक सेकेन्डमा चाहिँ 1 क्युबिक मिटर पर सेकेन्ड चाहिँ हाम्रो बगिरहेको छ। त्यो कतिसम्म बग्यो, 10 घन्टासम्म बग्यो। 10 घन्टासम्म बगेपछि टोटल भोल्युम निकाल्न सक्दैनौँ त, इन्टु 10 इन्टु 60 इन्टु 60 गऱ्यो भने चाहिँ 10 घन्टामा कति सेकेन्ड हुन्छ भन्ने कुरा हो कि यो एक सेकेन्डमा यति बगेको हो अनि यति सेकेन्डमा कति बग्यो भन्ने कुरा त हामी निकाल्न सक्छौँ। यो रनअफमा गएछ है, सजिलो छ है, गाह्रो छैन। अनि अब पहिलो क्वेसनमा पहिलो हाम्रो आन्सर दिनु पऱ्यो होइन, the amount of water which was not available to run off भनेपछि अब हेर्नु त यहीँबाट थाहा भइहाल्यो, यति तपाईँको टोटल पानी थियो, यति चाहिँ रनअफमा गयो भनेपछि जति आएको थियो त्यति त गएन नि त, यहाँ बिचमा भएको कुनै न थोरै अमाउन्ट अफ वाटर चाहिँ हाम्रो लस भएको छ। त्यो लस भनेको नै हाम्रो प्रिसिपिटेसन माइनस रनअफ गर्नुभयो भने यो लस भएको वाटर आउँछ है त भोल्युममा। ल पहिलो आन्सर सकियो, सजिलो छ। अब बीमा हेरौँ, ratio of runoff to precipitation भनेको हाम्रो जति प्रिसिपिटेसन भएको छ त्यति त रनअफमा गएको छैन, भनेपछि कति गयो भन्दाखेरिमा टोटल प्रिसिपिटेसनको कति गयो भन्ने कुरा हाम्रो आर बाई पी गर्नु पऱ्यो है त। अब पर्सेन्टेजमा लिनुहुन्छ भने इन्टु 100 गर्नुभयो भने 34.2% चाहिँ हाम्रो रनअफमा गयो है। बाँकीको हेर्नु त जम्मा 34.2% भनेपछि हाम्रो लगभग कति भन्दाखेरिमा यस्तै 65.8 जति यति कति हाम्रो के भयो त लस भएको रहेछ है। ल यसरी तपाईँले यस्तो प्रब्लम आयो भने सजिलो हुन्छ होइन, अलिकति कन्सेप्ट बुझ्यो भने, नभए अलिक यति कन्सेप्ट छैन भने फेरि यही प्रब्लम चाहिँ कसरी गर्ने भन्ने हुन्छ है त। ल अब चाहिँ यो च्याप्टरबाट सोध्यो भने चाहिँ तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.